आजको राशिफल। ओम श्री गणेशाय नमः। हर हर महादेव। आज साउन 30 गते शनिबार, चन्द्रमा सिंह राशिमा रहँदा आजको दिन आत्मविश्वास, कर्म, लाभ र सम्बन्धका विषयमा विशेष प्रभाव पार्ने संकेत देखाएको छ। कसको प्रयासले सफलता पाउनुहुनेछ, कसको काममा नयाँ अवसरहरू खुल्नेछ र कसले आज अत्यन्त संयमता अपनाउनु पर्नेछ। आजको पञ्चाङ्ग, मेषदेखि मीनसम्मको राशिफल र बार बेलाको सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। PSTV नेपालको दैनिक प्रस्तुति राशिफल वाचनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। भगवान श्री पशुपतिनाथको आशीर्वाद, माता महालक्ष्मीको कृपा र भगवान श्री गणेशको आशीर्वादले हजुरहरूको सम्पूर्ण कार्य सफल बनोस्। आजको दिन सुखमय मंगलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आउनुहोस् आजको पञ्चाङ्ग वाचन र राशिफलतर्फ अगाडि बढौँ। सर्वप्रथम पञ्चाङ्ग वाचनबाट विक्रम सम्वत 2083 साल साउन महिनाको 30 गते आज शनिबार रहेको छ। तदनुसार 2026 अगस्टको 15 तारिक रहेको छ। मासमा श्रावण शुक्ल पक्षको तृतीया तिथि रहेको छ भने नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छ। योगमा शिव नाम गरेको योग र करणमा गर नाम गरेको करण रहेको छ भने चन्द्रमा सिंह राशिमा रहनु भएको छ। सूर्यनारायण भगवान कर्कट राशिमा रहनु भएको छ। ऋतुमा वर्षा ऋतु र अयनमा दक्षिणायनको समय चलिरहेको छ भन्दै पञ्चाङ्ग वाचनलाई यही पूर्ण गर्दै आउनुहोस् अब राशिफल वाचनतर्फ अगाडि बढौँ। पहिलो राशि मेष राशिबाट। सर्वप्रथम मेष राशिको अवस्था के छ त? चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि र प्रेम सन्तान पक्षमा शुभ रहने संकेत देखाएको छ। विद्यार्थीले राम्रो प्रगति गर्नेछन्। पञ्चमी ज्ञान वृद्धि छ भनिएको छ। ज्ञानका कुराहरूमा वृद्धि हुनेछ। हजुरले सोच्नुभएको, आँट्नुभएको, विचार गरिएका कुराहरूले सफलताको शिखरलाई प्राप्त गर्नेछन्। प्रेम प्रणय जीवनमा अत्यन्त सन्तोषजनक वातावरण बन्नेछ अथवा भनौँ प्रेम जीवन पनि सफल हुने संकेत देखाएको छ। त्यसैगरी हजुरले सोच्नु भएको, आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता मिल्ने दिनको रूपमा आजको दिन रहन सक्नेछ। त्यसैगरी अनेक प्रकारका भावनामा आएर भने निर्णय चाहिँ गर्नु उचित रहँदैन, त्यसमा चाहिँ अत्यन्त विचार पुर्याउनु पर्नेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 9 र शुभ रङमा रातो रङ र देवतामा भगवान हनुमानको उपासना, ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप, हनुमान चालिसाको पाठ आदि अत्यन्त लाभदायी हुन्छ र यति गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै अब जाउँ वृष राशितर्फ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक शान्तिमा ध्यान दिनुपर्ने समय रहेको छ। विद्यार्थीले शान्तिको वातावरणमा अध्ययन गर्दा राम्रो हुनेछ। व्यवसायमा स्थिरता कायम राख्नु उचित रहनेछ। त्यसैगरी घरयासी खर्च बढ्न सक्छ। प्रेम तथा वैवाहिक जीवनमा समझदारीको आवश्यकता रहनेछ। चतुर्थे कलहागमः भन्ने फल प्रदान गर्ने हुँदा अलि सजग, अलि सचेत पनि रहनुपर्ने समयको रूपमा देखाएको छ। किनभने चतुर्थ भावमा चन्द्रमाले गोचर गरिरहँदा हैन झै झगडा, अलिकति मुद्दा मामिला, लफडाहरूको पनि सम्भावना रहन्छ। तसर्थ त्यसप्रति चाहिँ विचार पुर्याउनुहोला। यस्ता लफडा झमेलाहरूबाट अलिकति बच्ने उपायतर्फ सावधान भएर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ तपाईँलाई प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा पनि समझदारीको वातावरण सिर्जना गर्नुपर्ने समय रहेको छ भने सवारी साधन चलाउँदा पनि सावधानी हुनुपर्ने सङ्केत देखाएको छ। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र विशेष भगवान शिवको उपासना, ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण अनिष्टहरू भनौँ न अनावश्यक झमेलाहरूबाट हजुरलाई शान्ति मिल्नेछ भन्ने कुराको जानकारी दिँदै अब मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस र पराक्रम बढ्नेछ। रोकिएका काम अघि बढ्ने समय रहनेछ भने विद्यार्थीले प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्न सक्नेछन्। व्यवसायमा नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। त्यसैगरी आर्थिक पक्षमा सुधार आउनेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढेर जानेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको उपासना गर्दा अत्यन्त लाभ हजुरलाई प्राप्त हुनेछ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै लाभ प्राप्त हुनेछ। चन्द्रमाको तृतीय गोचरको फल अनुसार हजुरलाई विशेष गरी तृतीय सम्पत्तिवान भवेत् भनेको छ। तृतीय स्थानमा चन्द्रमाले गोचर गर्दा धन सम्पत्ति ऐश्वर्य दाजुभाइ इष्टमित्रको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। आजको दिन अत्यन्तै लाभदायी बन्ने संकेत समेत देखाएको छ। अब हजुरहरूलाई जानकारी गराउँ, शुभ रङमा 5 अङ्क, शुभ अङ्कमा 5, शुभ रङमा हरियो र विशेष गरी देवतामा भगवान विष्णुकै उपासना अघि पनि बताएको छु, फेरि दोहोऱ्याइदिएको छु। हजुरहरूले अवश्य पनि ओम नमो भगवते वासुदेवाय नमः भन्ने यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्दा अत्यन्तै लाभ प्राप्त हुनेछ। सम्पूर्ण अनिष्टहरू अशुभताहरू नष्ट भएर शुभफल तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले धन, परिवार र वाणीका क्षेत्रमा सुधार आउनेछ। आर्थिक कारोबार बढ्न सक्छ। विद्यार्थीले अध्ययनमा ध्यान दिन सक्ने समय रहेको छ। व्यवसायमा आम्दानीको बाटो खुल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा मिठासको वातावरण बन्नेछ। हैन, अब द्वितीय के भन्छ भने द्वितीय स्थानको चन्द्रमाको गोचरले चाहिँ अत्यन्त प्रसन्नता प्राप्त हुन्छ भनेर भनिएको छ। मिठा मिठा भनौँ न भोजनहरू पनि प्राप्त हुने समय रहेको छ। त्यसैगरी द्वितीय स्थानको चन्द्रमाले चाहिँ भनौँ मनमा प्रसन्नता दिलाउँछ हैन। आद्यश्चन्द्र श्रेयम कुर्यात मनस्तेषाम द्वितीय के भन्छ, मनमा प्रसन्नता छाउनु नै द्वितीयको विशेष महत्त्व हो। तसर्थ जस्तोसुकै आपत्ति परे पनि विपत्ति परे पनि आफ्नो मनलाई भनौँ न प्रसन्नता बनाएर काम गर्नाले तपाईलाई अवश्य पनि सफलता प्रदान गर्नेछ। व्यवसायमा आम्दानी वृद्धिको बाटो खुल्ने समय रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा पनि मिठासको वातावरण बन्नेछ। बोलीमा संयमता राख्नु नै बुद्धिमानी रहनेछ भने शुभ अङ्क तपाईँका लागि 2, शुभ रङमा सेतो र विशेष गरी कुन भगवानको उपासना गरौँ भनेर सोचिरहनु भएको छ भने अब भनौँ न भगवान शिवको उपासना, किनभने जो आशुतोष हुनुहुन्छ, छिट्टै प्रसन्न हुनुहुने यस्ता भगवान भूतभावन शिवको उपासना तपाईँका लागि लाभदायी छ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर 11 पटक यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण अशुभहरू नष्ट हुनेछन्। हजुरले गर्नुभएका आँट्नुभएका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि, चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र मनोबल बढ्नेछ। तपाईँको नयाँ काममा उत्साह मिल्नेछ। विद्यार्थीले राम्रो प्रदर्शन गर्नेछन्। व्यापार व्यवसायमा पनि ठुलै अवसरहरू प्राप्त हुने समय रहेको छ भने आद्यश्चन्द्र श्रियम कुर्यात, आद्य भनेको शिरमा रहेका चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्य वृद्धि गराउने समय रहेको छ। फल अत्यन्त राम्रो रहेको छ, तर चन्द्रमा लग्नमा हुँदा मनमा चञ्चलता आउन सक्छ, अनेक प्रकारका विचलनहरू आउन सक्छन्। यस्ता विचलन चञ्चलताहरूलाई चाहिँ निवारण गरेर अगाडि बढ्न सक्नुभयो भने मात्र अवश्य पनि सफलता प्राप्त हुनेछ र आर्थिक अवस्था सन्तोषजनक रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढेर जानेछ। अहङ्कारलाई नियन्त्रण गर्नु लाभदायी हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र देवतामा भगवान सूर्य नारायणको उपासना तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ। ओम घृणी सूर्याय नमः यस मन्त्रको जाप गरेर कम्तीमा पनि 12 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण शत्रुहरू भए, बाधाहरू भए, व्यवधानहरू भए यी सब हटेर जानेछ र हजुरलाई जुन भनौँ न कर्मको सफलता मिल्नुपर्नेछ त्यो कर्म, त्यो काम, त्यो व्यवसाय, त्यो बिजनेसको सफलता पनि मिल्नेछ। अनावश्यक झमेलाहरूबाट समेत छुटकारा मिल्नेछ भन्दै अब प्रवेश गरौँ अर्को राशितर्फ, कन्या राशि। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक थकान बढ्न सक्छ। हेर्नुहोस्, अब यो द्वादश भावलाई हानि व्ययको भाव भनिएको छ, किनभने अब यो द्वादश भावमा चन्द्रमा पुगेको बेलामा गोचर अनुसार अशुभ फल प्राप्त हुन्छ। तसर्थ विद्यार्थीले एकाग्रतामा ध्यान दिनुपर्नेछ। मनमा दस्तरी तनाव, चिन्ता, टेन्सन आउन सक्छ। अनावश्यक थट्सहरूले चाहिँ सताउन सक्छन्, नकारात्मक विचारहरूले तनाव दिन सक्छन्। व्यवसायमा अनावश्यक लगानी नगर्नु बुद्धिमानी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा पनि धैर्यता अपनाउनु नै बुद्धिमानी हुनेछ। स्वास्थ्यका लागि पर्याप्त आराम गर्नुपर्ने समय रहेको छ भने विदेशसँग सम्बन्धित काममा भने केही प्रगति हुन सक्छ। द्वादश भाव भनेको विदेशसँग सम्बन्धित भाव पनि भएको कारणले गर्दा विदेशको चाहिँ केही कामहरू, डकुमेन्ट्रीहरू गरिरहनु भएको छ भने यसमा चाहिँ सफलता प्राप्त हुने सङ्केत अत्यन्त बलवान बनेको छ। आजको दिन तपाईँका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र देवतामा गणेश भगवानको उपासना अत्यन्त लाभदायी हुनेछ। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप कम्तीमा पनि 21 पटक गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईँको रोकिएका अड्किएका सबै कामहरू बिस्तार खुल्दै जानेछन्। तसर्थ अवश्य पनि आजको दिन यो मन्त्र जप्नुभयो भने आजको लागि चाहिँ अत्यन्तै राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै अब जाउँ तुला राशितर्फ। चन्द्रमा एकादश भावमा रहेकाले आय तथा लाभका अवसरहरू प्राप्त हुने समय रहेको छ। रोकिएका आर्थिक काम कारोबारहरू बन्ने समय रहेको छ भने व्यवसायमा नयाँ ग्राहकबाट तपाईलाई फाइदा मिल्नेछ। विद्यार्थीले राम्रो परिणाम प्राप्त गर्नेछन्। प्रेम र वैवाहिक जीवन पनि सुखद रहनेछ। मित्रबाट सहयोग प्राप्त हुनेछ भने समाज, त्यसैगरी आफ्नो गाउँ ठाउँ, आफ्नो भनौँ न एरियामा पनि प्रशंसा प्राप्त गर्ने समय रहेको देखिन्छ। त्यसैगरी आयस्थानमा चन्द्रमा पुग्नु भनेको चाहिँ मान सम्मान, राज्य स्तरबाट पनि राम्रो उन्नति प्रगति गराउने समयको रूपमा यसलाई लिन सकिन्छ। त्यसैगरी हजुरले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता प्रदान गर्ने आयभाव हैन, जहाँबाट धन सम्पत्ति आदिको विचार गरिन्छ त्यसै भावमा चन्द्रमाले गोचर गरेको हुँदा हजुरले सोच्नुभएको, मनमा इच्छा गरेको, चाहना गरेको कुरा समेत प्राप्त हुने समयको रूपमा आजको दिन तपाईँले लिन सक्नुहुनेछ। यसरी हेर्दा तपाईँका लागि आजको दिन अत्यन्तै शुभ हुने सङ्केत देखाएको छ भने शुभ अङ्कमा 6 अङ्क र शुभ रङमा सेतो र देवतामा लक्ष्मी माताको उपासना राम्रो हुनेछ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप अवश्य पनि 7 पटक गरेर दिनको शुभारम्भ गर्नुहोला। काहीँ केही त्यस्ता नकारात्मक प्रभावहरू रहेछन् भने पनि त्यो मन्त्रको जापको कारणले, त्यो मन्त्रको जापको बलको प्रभावले र तपाईमा भरिएको सकारात्मक ऊर्जाले ती सबै अशुभ फलहरूलाई नष्ट गर्नेछ। अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्रमा सक्रियता तपाईको बढेर जानेछ। जागिरमा जिम्मेवारी बढ्न सक्छ भने व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। विद्यार्थीले मेहनतको प्रतिफल पाउनेछन् हैन। आर्थिक अवस्था सुधार भएर जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा व्यस्तता बीच समझदारी पनि कायम रहने समय रहेको छ। अब दशमी कर्म वृद्धिश्च भन्ने फल तपाईको लागि लागू हुन्छ। कर्म भनेको काम, कार्य आदि इत्यादिमा चाहिँ वृद्धि हुने, राम्रो हुने, सकारात्मकता प्राप्त हुने समय रहेको कारणले गर्दा मान सम्मान, पद प्रतिष्ठाहरू पाउनलाई केही सङ्घर्ष, मेहनत चाहिँ अवश्य पनि गर्नुपर्ने हुन्छ। तसर्थ भनौँ न कर्म नै गराउने खालको हो चन्द्रमाले। तसर्थ यी कर्महरूमा अत्यन्त महत्त्वपूर्ण तरिकाले आफूले जे गर्नुहुन्छ, व्यवसाय, बिजनेस आदिमा चाहिँ निरन्तर लागि पर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता प्राप्त हुने सङ्केत देखाएको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र देवतामा भगवान विष्णुको उपासना ओम नमो नारायणाय भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो। कम्तीमा पनि हजुरले ओम नमो नारायणाय भन्ने मन्त्रको जाप चाहिँ 11 पटक, 21 पटक, 27 पटक कति सकिन्छ त्यति चाहिँ गर्नुहोला। र यति गर्नुभयो भने काहीँ केही बाधा व्यवधानहरू रहेछन् भने त्यसलाई पनि निवारण गर्दै हजुरलाई कार्यमा सफलता प्राप्त हुने सङ्केत यसबाट प्राप्त गर्न सकिन्छ। त्यसैगरी अब जाउँ धनुराशितर्फ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यको साथ तपाईँलाई प्राप्त हुनेछ। धर्म, गुरु, उच्च शिक्षा तथा यात्राका काममा सफलता प्राप्त हुने समय रहेको छ। विद्यार्थीका लागि राम्रो दिन रहेको छ। व्यवसायमा नयाँ भनौँ न दिशा खुल्ने समय रहेको छ। आर्थिक लाभको सम्भावनाहरू प्रबल रहेका छन्। प्रेम तथा वैवाहिक जीवनमा पनि सकारात्मक सङ्केतहरू देखा पर्ने समय रहेको छ भने अब नवम भावले अलिकति राज्य स्तरबाट भएको वातावरण चाहिँ सिर्जना गर्न सक्छ। त्यसबाट चाहिँ अवश्य पनि जोगिनुपर्ने हुन्छ। अन्य अन्य क्षेत्रमा धार्मिक कार्यहरू, गुरुजनहरूबाट आदि इत्यादिबाट सबै कुराहरूबाट चाहिँ तपाईँलाई लाभ प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र देवतामा विष्णु भगवानको उपासना गर्दा अत्यन्त लाभदायी हुन्छ। अथवा आफ्नो इष्ट देवताको ओम इष्ट देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै आफ्नो कुल पितृहरूको स्मरण गरेर, कुलदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्तै लाभ हजुरलाई प्राप्त हुनेछ। हजुरको साक्षी बनेर कुलदेवता भगवान सधैँ कृपा वर्षाउन तत्पर भएर बसिदिनु हुनेछ। तसर्थ आफ्नो कुल पितृहरूको र देवता, कुलदेवता, इष्ट देवताको चाहिँ स्मरण अवश्य पनि गर्नुहोला भन्दै अब जाउँ मकर राशितर्फ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य तथा आर्थिक विषयमा सावधानी अपनाउनु पर्ने सङ्केत रहेको छ। तपाईँ कतै सवारी साधनहरू चलाइरहनु भएको छ, ड्राइभिङ गरिरहनु भएको छ भने अत्यन्तै सचेत रहनुपर्ने सङ्केत देखाएको छ। काहीँ केही आवेगहरू आउने, रिस उठ्ने, अनावश्यक झन्झटहरू हुने, त्यसले गर्दाखेरि के गरौँ कसो गरौँ जस्तो यस्तो भावनाहरू आइदिन सक्छ। मनको भावना हो, विचार हो, तसर्थ एकैछिनमा परिवर्तन गराउन सक्छ। चन्द्रमा अष्टममा हुनु भनेको खराब भाव, खराब विचार, खराब सोच, यस्ता विचारहरू दिने हो। तसर्थ त्यसलाई नियन्त्रण गर्नका लागि नै हामीले यो राशिफल हजुरहरूलाई जानकारी गराइरहेका छौँ। तसर्थ यहाँले संयमता अपनाउनु पर्यो। सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा जोखिमपूर्ण केही कर्महरू गरिरहनु भएको छ, लगानीहरू गरिरहनु भएको छ भने पनि त्यस्तोमा पनि अत्यन्त सावधान हुनुपर्छ। प्रेम सम्बन्धमा शङ्का नगर्नु राम्रो हुनेछ। शङ्का उपशङ्काहरू विविध हुन सक्छन् हैन। एकले अर्कालाई ट्रस्ट नगर्ने, विश्वास नगर्ने, यसले झगडा, मनमुटाव, तनाव, चिन्ता, टेन्सन यावत कुराहरू प्राप्त हुन सक्छ। तसर्थ यसप्रति चाहिँ विचार पुर्याउनु होला र वैवाहिक जीवनमा संयमता नै राख्नु पर्यो हैन। अब एकले अर्कालाई संयमता गुमाउनु हो भने बर्बाद हुन्छ, त्यसकारण संयमतामा बसेर अगाडि बढ्नु लाभदायी हुन्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला, किनभने आज अष्टम गोचर गरिरहेको चन्द्रमाले अष्टमी मृत्यु फलदा भन्छ। मृत्यु तुल्य कष्ट, तनाव, चिन्ता, टेन्सन, झमेला, लफडा, पुलिस केस आदि इत्यादि हरेकको भय हुन्छ। तसर्थ तपाईँ सजग हुनुभयो, हामीले भनेका उपायहरू अपनाउनुभयो भने ठुलो कष्ट रहेछ भने पनि सानो कष्टबाट हजुरहरू उम्किन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आजका लागि शुभ अङ्कमा 8 अङ्क र शुभ रङमा निलो र देवतामा भगवान शिवको उपासना गर्दा लाभदायी हुन्छ हजुरलाई। ओम नमः शिवाय अथवा महामृत्युञ्जयको मन्त्र ओम रम जुम सौर्वस्व त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् ओम स्वाहा भुवा भु ओम सह जुम रोम भन्ने मन्त्र छ, जुन महामृत्युञ्जय मन्त्र हो। यो मन्त्रको जाप पनि तपाईँका लागि लाभदायी हुन्छ। अथवा ओम मृत्युञ्जयाय नमः, ओम काल भैरवाय नमः यस्ता मन्त्रहरूको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि ती क्रोध, ती रिस सबै कुरालाई शान्त बनाउँदै अगाडि लिएर जानेछ भन्ने कुराको जानकारी दिँदै अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा सप्तम भावमा रहेकाले प्रेम, विवाह र साझेदारीका काममा सुधार आउनेछ। देश विदेशका यात्रामा समेत राम्रो रहेको छ। व्यवसायमा सहकार्यबाट लाभ मिल्नेछ। विद्यार्थीले समूहगत अध्ययनबाट पनि फाइदा उठाउन सक्नेछन् हैन। आर्थिक अवस्था सामान्य रहनेछ। प्रेम आत्मीयता बढेर जानेछ भने जीवनसाथीको सहयोग समेत तपाईँलाई प्राप्त हुनेछ। तपाईँका लागि शुभ अङ्क 4, शुभ रङमा निलो र देवतामा शनि भगवानको उपासना। आज शनिबार छ, तसर्थ ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जापसहित पिपलमा जल चढाएर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। कम्तीमा पनि मन्त्र ओम शम शनैश्चराय नमः भन्ने मन्त्र 23 पटक जाप गर्नुहोला। अवश्य पनि शनि भगवान प्रसन्न हुनुहुनेछ र हजुरले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता प्रदान गर्नुहुनेछ भन्दै अब जाउँ मीन राशितर्फ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धामा सफलता मिल्नेछ। विद्यार्थीले परीक्षामा राम्रो प्रदर्शन गर्न सक्ने समय रहेको छ। व्यवसायमा प्रतिस्पर्धालाई पछि पार्न सकिने समय रहेको छ भने आर्थिक लेनदेन मिलाउन सकिने समय रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा समेत भनौँ न केही सामान्य मनमुटावको वातावरण हुन सक्छ। यसप्रति अलिकति सजग र सचेत रहेर अगाडि बढ्दा लाभ तपाईँलाई प्राप्त हुन सक्छ। स्वास्थ्यमा खानपानप्रति ध्यान दिनु लाभदायी हुन्छ। त्यसैगरी षष्ठे सम्पत्ति उत्तमान भन्छ। अब गोचरमा चाहिँ षष्ठम भावमा गोचर गरिरहेको चन्द्रमाले सम्पत्ति, धन सम्पत्ति होइन आदि व्यवसाय बिजनेसका सेक्टरहरूमा चाहिँ वृद्धि गराउने शुभ फल प्रदान गर्छ। तर जन्मकुण्डलीको छैटौँ भावमा चन्द्रमाले चाहिँ अशुभता दिन्छ। यो कुरालाई चाहिँ हजुरले विचार गर्नुहोला, किनभने षष्ठे सम्पत्ति उत्तमान भन्छ। छैटौँमा शत्रुनाश होइन, शत्रुहरू लागे पनि शत्रुहरूले जित्न नसक्ने बनाउँछ हजुरको। त्यसपछि गएर धन सम्पत्तिहरू, कारोबार, बिजनेस, व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले काहीँ कतै केही गरिरहनु भएको छ भने त्यसबाट पनि राम्रै भनौँ न फाइदा प्राप्त हुने समयको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्क 7, शुभ रङमा पहेँलो र देवतामा भगवान विष्णुको उपासना लाभदायी हुनेछ भने ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप लाभदायी भयो। अथवा यो मन्त्रभन्दा पनि अझ लाभदायी चाहिँ ओम धन्वन्तर्यै नमः, किनभने छैटौँ भनेको रोग, ऋण र शत्रुकारक भाव भयो। यी भावमा चन्द्रमा पुग्दा चाहिँ यस्ता कुराको सामान्य केही न केही प्रभावहरू आफूलाई खड्किरहेको हुन्छ। तसर्थ यसबाट बच्नका लागि ओम धन्वन्तर्यै नमः भन्ने मन्त्रको स्मरण गरेर जलै पिदिनु भयो भने पनि रोग जति चट बिस्तार बिस्तार भनौँ न रोगहरू निराकरण हुँदै जान्छ। किनभने अब हामीले कुनै भगवानको नाम लिएर जलपान गऱ्यौँ भने त स्वत भगवानलाई अर्पण गरिएको प्रसाद हो नि त। त्यो प्रसादले केही न केही प्रभाव चाहिँ हजुरको भनौँ न सकारात्मक सोचमा भनौँ एउटा राम्रो पोजिटिभ भाइब्स प्रदान गर्छ। एउटा भनौँ न त्यो के भन्छ अब यसलाई मेकानिजम जुन छ हाम्रो भनौँ पाचन तन्त्रलाई एकदम राम्रो गर्ने, त्यो मेटाबोलिक सिस्टम हो कि के भन्छ, त्यो सिस्टमलाई पनि एकदमै राम्रो गर्छ। तसर्थ भगवानको नाम 3 पटक स्मरण गरेर जलै भए नि पान गरिदिनु होला, अत्यन्तै लाभ हुन्छ तपाईँलाई भन्ने कुराको विशेष जानकारी दिँदै अनि आज शनिबार भएकाले बिहान शनिदेवको आराधना होइन, त्यसै गरी तिलको तेलमा दीप प्रज्वालन, ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप सबैजनाले गर्न मिल्यो है। यो चाहिँ राशिफल विशेष नभएर सबैजनालाई दिन विशेषमा। अनि अनावश्यक विवाद र मानसिक तनावबाट चाहिँ टाढा रहनु आजका लागि अत्यन्तै बुद्धिमानी हुन्छ भन्ने कुराको जानकारी हजुरहरूलाई विशेष गराउँदै अब जाउँ आजको विशेष बार बेलामा के कस्तो शुभ अशुभ, कुन समय शुभ छ, कुन समय अशुभ छ, कुन समयमा हामीले शुभ कर्म गर्दा लाभ हुन्छ, कुन समयमा चाहिँ हामीले शुभ कर्महरू गर्नु हुँदैन, यी कुराहरूको हजुरहरूलाई जानकारी गरौँ।
सर्वप्रथम 5:34 देखि 7:12 काल समय रहेको छ, यो नराम्रो समय भयो। 7:12 देखि 8:50 शुभ समय, यो नामैबाट हजुरले पत्ता लगाउन सक्नुहुन्छ। 8:50 देखि 10:29 रोग समय, नराम्रो समय। 10:29 देखि 12:07 उद्वेग, यो पनि अशुभ समय। 12:07 देखि 13:45 चर समय, यो शुभ समय हो भने 13:45 देखि 15:23 पनि लाभ समय रहेको छ। 15:23 देखि 17:02 अमृत समय, 17:02 देखि 18:40 चाहिँ काल समय रहेको छ। त्यसै गरी अब जाउँ रात्रिकोमा। विशेष लाभ समयमा 18:40 देखि गएर 20 बजेसम्म चाहिँ लाभ समय रहेको छ भने 20:02 देखि 21:23 उद्वेग समय, 21:23 देखि 22:45 शुभ समय, 22:45 देखि 12:07 अमृत समय, 12:07 देखि 1:29 चर समय, 1:29 देखि 2:51 रोग समय, 2:51 देखि 4:13 काल समय, 4:13 देखि 5:35 चाहिँ लाभ समय रहेको छ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै आज साउनको 30 गते शनिबारको दैनिक राशिफल पञ्चाङ्ग तथा बार बेलाको जानकारी यति नै। हजुरहरूलाई चिना कुण्डली, चिना टिपन, जन्मकुण्डली आदि देखाउनु छ, वास्तुसँग सम्बन्धित जानकारीहरू लिनु छ भने हाम्रो स्क्रिनमा रहेको व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ। हजुरको पालो आएपछि हामी अवश्य पनि म्यासेज रिप्लाई गर्नेछौँ। त्यहाँबाट पेमेन्ट गरेर हजुरले आफ्नो चिना कुण्डली, टिपन सबै कुरा देखाउन सक्नुहुनेछ। हस्त नमस्कार, नारायण, राधे राधे। यहाँको दिन शुभ रहोस्।